नमस्कार, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। के छ हालखबर, आरामै हुनुहुन्छ नि? म चाहिँ भर्खरै लाइभ दोहोरीबाट गीत गाएर रुममा आएँ। अनि आज पनि म तपाईँहरूसँग भेट्नको लागि लाइभमा जोडिएको छु। किन भन्दाखेरि मेरो नयाँ पेजलाई लाइक गर्नुभयो कि भएन भनेर सोध्नलाई आएको छु। बिस्तारै आउँदै हुनुहुन्छ, 15 जना आइसक्यौँ हामी, 15 जना भएको छौँ, 18 जना। अब बिस्तारै जोडिँदै जानेछौँ। अनि एकछिन ल, भोलि फेरि मानसिंह खड्का दाईको लाइभ छ, त्यस कारणले दाईले म्यासेज गर्नुभयो, के लेख्नुभयो म हेर्दैछु है। सबै सबैलाई, सबै सबैलाई, सबै सबैलाई स्वागत छ है। आज त हामी धेरैजना पुगिसक्यौँ नि एकैछिनमा, 84 जना। किन भन्दाखेरि हिजो र आज म कन्टिन्यू लाइभ बसेँ नि त, होइन? तिम्रो माया कति छ, कति छ, जोखम भने 20 कुइन्टल जति छ, जाले रुमाल बैना, ए बैना बस्ने गरे घरमै आऊ, आज कोही नि छैन। कति छ, कति छ, जोखम भने ना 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 ना, जाले रुमाल बैना, ए बैना बस्ने गरे घरमै आऊ, आज कोही नि छैन। 112 जना भइसक्यौँ ल हामी। गणेश अधिकारीज्यूले के छ खबर, आराम हुनुहुन्छ भन्नुभएको छ। म एकदमै आराम छु। गीत सङ्गीत आइडीबाट नमस्ते दिदी भन्नुभएको छ, नमस्कार। कमल विश्वकर्मा भेरी नाइस गुड भन्नुभएको छ, thank you so much. Narayan Dahal is watching, उहाँले हेर्दै हुनुहुन्छ। मायाको अर्जुन सन्चै सन्चै हुनुहुन्छ सिस भन्नुभएको छ। म सन्चै छु अर्जुन दाई, हजुरलाई कस्तो छ, के छ? काल भैरव भन्ने आइडीबाट हेलो नमस्कार दिदी, आराम हुनुहुन्छ भन्नुभएको छ। म एकदमै आराम छु। सबैलाई आरामै हुनुहुन्छ होला भन्ने कामना पनि गरेको छु ल। सबैजना स्वस्थ हुनुहुन्छ नि, होइन त? हे तिम्रै झल्को छ मलाई रात दिन, छ मलाई रात दिन, महिनाको 30 हप्ताको 7 दिन, माया पानको पात। केशर राजीले दिदी नमस्ते, मेरो कमेन्ट कहिले पढ्नुहुन्न, आज पढ्नु है। म रुकुमको माइलो हाल मुम्बईबाट भन्नुभएको छ। केशर राजी, यहाँलाई धेरै धेरै स्वागत छ। मेरो नयाँ पेज हो, मेरो नयाँ पेजलाई लाइक गर्नुहोला, सबैजना जोडिनु होला। किन भन्दाखेरि नि अबको सङ्गीतमाला कार्यक्रम यो पेजबाट पनि आउँदैछ ल, त्यही भएर सबैजनाले यसलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस् ल। अब सबैजनाले एकचोटि फेरि यो लाइभलाई सेयर गरिदिनुहोस् ल आफ्नो आफ्नो पेजबाट, यति सहयोग गरिदिनु न मलाई, हुन्छ नि? चिसो धेरै बढेको छ, सबैजनाले तातो तातो लुगा लाउनु होला, तातोमा हिँड्नु होला, तातो कुराहरू खानु होला है। यो चिसोमा सबैले आफ्नो ख्याल गर्नुहोला। अनि कोरोनाको तेस्रो लहर के जाते हो, ओमिक्रोन हो कि के भन्ने भाइरस फेरि विश्वका धेरै देशहरूमा फैलिँदैछ भन्ने कुराहरू सुन्नमा देख्नमा आइरहेको छ। कहिलेकाहीँ त लाग्छ नि यत्तिकै हल्ला गरेको होला जस्तो लाग्छ, तर कहिलेकाहीँ फेरि साँच्चै हो जस्तो पनि लाग्छ के। कहिलेकाहीँ महिनामा 31 वा 32 अनि 28 वा 29 नै हुन्छ अरे दिन चाहिँ। धन्यवाद हजुरलाई। कृष्ण गिरी, नमस्ते दिदी, गुड इभिनिङ। टिका सानु लाइभ दोहोरी अफिसियल पेज नयाँ पेज हो, यहाँहरू सबैजनाले सेयर गरिदिनु होला। इलाका तेरो धमाका मेरो, वाउ नामै खतरा छ। तपाईँको आइडी यही हो नि भन्नुभएको छ। मेरो आइडी यही हो, तपाईँहरू नझुक्किनु होला। मेरो नाममा धेरै फेक आइडीहरू पनि छन्, त्यस कारणले हजुरहरू झुक्किनुहुन्छ कि भनेर म आफै उपस्थित भएर तपाईँहरूलाई जानकारी गराइराखेको छु। यो मेरो आफ्नै पेज हो, टिका सानु लाइभ दोहोरी नयाँ पेज। यो पेजबाट यहाँहरूले अबदेखि कार्यक्रम सङ्गीतमाला हेर्न सक्नुहुनेछ। अनि विकास अनुरागी भाइ, दिदी म केटिएम आएपछि भेट्ने है भन्नुभएको छ। नवगायक कलाकार विकास अनुरागी भाइलाई नमस्ते, धेरै धेरै धन्यवाद छ। मेरो लाइभ हेर्दै हुनुहुँदो रहेछ। अवश्य पनि हजुर काठमाडौँ आउनुभयो भने भेटौँला। प्रनिस दासजीले टिकाजीको लाइभ दोहोरी म जहिले नि हेरिरहेको हुन्छु टिकाजी भन्नुभएको छ। Thank you so much. हजुरले नहेरे त कसरी मैले कार्यक्रमलाई अगाडि बढाउने त, हेरिदिन पर्यो नि, माया गरिदिनु पर्यो। यति धेरै कम्पिटिसनको जमाना छ होइन, राम्रा राम्रा कार्यक्रमहरू खुलिरहेका छन्। यस्तो बेलामा हजुरहरूले माया गर्नु भएन, हेर्नु भएन भने त मैले त कार्यक्रम छोडेर विदेशतिर भाग्ने भइहाल्छ नि। ज्ञान विकजीले क्युट टिकाजी लभ you भन्नुभएको छ। Thank you so much, love you too. यहाँलाई पनि धेरै धेरै माया छ। कृष्ण याम्सीजीले हेलो भन्नुभएको, किशोर याम्सीजीले हेलो भन्नुभएको छ। हेलो नमस्ते। जागेश्वर बिकेज्यूले नमस्कार ब्युटिफुल भन्नुभएको छ। नमस्कार जागेश्वर दाई। हेम थापाजीले ओके भन्नुभएको छ। Thank you so much. Rajesh Machhera पछेराले हेर्दै हुनुहुन्छ। दिनेश धामीज्यूले हेलो दिदी नमस्ते भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि धेरै धेरै नमस्कार छ। त्यसै गरी आहाना खत्रीजीले नमस्कार दिदी भन्नुभएको छ। नमस्ते। कल्पना शाहीजीले हाई भन्नुभएको छ। हेलो नमस्ते है हजुरलाई पनि। अनि मायाराम जैसीजीले हाई दिदी भन्नुभएको छ। हेलो नमस्ते है हजुरलाई पनि। रिया गदालजीले नमस्ते सिस भन्नुभएको छ। नमस्ते। सुस्मिता शर्मा आचार्यले हेर्दै हुनुहुन्छ। अनि सञ्जिल कुमारजीले पनि नमस्ते दिदी भन्नुभएको छ। नमस्ते। म एउटा कुरा भन्छु ल सबैजनालाई। म हिजो पहिलोचोटि मेरो लाइभ बसेको थिएँ मेरो नयाँ पेजमा। अनि हिजो 6000 5000 हुनुहुन्थ्यो फलोइङमा, आज त एकैचोटि 9000 हुनुभएछ। अनि म त यस्तो खुसी लाग्यो है, त्यही भएर फेरि आज पनि तपाईँहरूसँग उपस्थित भएको छु। सबैजनाले माया गरिदिनुहोस्, हेरिदिनुहोस्, यो लाइभलाई सेयर गरिदिनुहोस्, अझै धेरै फलोइङ गराउनु छ अनि हाम्रो कार्यक्रम सबै सबैको माझमा पुर्याउनु छ। त्यस कारणले सबैजनाले हेर्नुहोस् ल। मेरो बहिनी टिका के छ खबर, सन्चै छौ भन्नुभएको छ रोशन परियार दाईले। मेसना डिजिटल हाम्रो दाईको युट्युब च्यानल कम्पनी चाहिँ रोशन परियार दाईको, त्यहाँबाट मैले गाएका गीतहरू पनि धेरै धेरै छन्। अनि हजुरहरूले एकदमै मन पराएको पछिल्लो समयको हे मनमा कुरा खेलेर साथरी निदाउनै सकिन रातभरि दुई दुना चार नक्कले मायाको झल्को बारम्बार, यो गीत टिकटकमा अति राम्रो अति राम्रो भएको छ र यहाँले पनि टिकटक बनाउनु भएको छ होला। यो गीत मेसना डिजिटलमा छ, हजुरहरू गएर त्यहाँ पनि हेरिदिनु होला भन्न चाहन्छु। र रोशन परियार दाईलाई धेरै धेरै धन्यवाद छ, मेरो लाइभमा आइदिनु भयो र उहाँसँगै जोडिएर मैले धेरै काम गरेको छु, काम गर्ने मौका दिइरहनुहुन्छ। Thank you so much कलाकार रोशन परियार दाईलाई।
हिजो म पहिलोचोटि लाइभ बस्दाखेरि 100 जना मान्छे पुऱ्याउन पाए हुन्थ्यो भन्ने थियो, अनि पुग्नु भएको थियो है। म एकदमै ह्याप्पी भएँ अनि हजुरहरू सबैलाई धन्यवाद दिँदै बिदा भएँ। आज त अहिले नै 251 जना पुगिसक्यौँ हामी। ओहो है, जे कुरामा पनि निरन्तर हुनुपर्छ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ नि त। हिजो आएँ अनि आज पनि आएँ तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि। हे, एउटा गीत गाउँछु ल पुरानो। डाँडै काटी जाऊ बरु निर्माया, देखेपछि माया पलाउँछ। यहाँ एकजनाले लाल विक्रमजीले कति भाउ खाएको टिकाजी, आफ्नै गाउँको भएर पनि म्यासेज त कहिले पनि हेर्नु हुँदैन, हामी भने खोजी खोजी तपाईँको गीत सुन्ने, तपाईँ भने के हो के के हो भन्नुभएको छ। लाल विक्रम सर, हजुरलाई धेरै धेरै धन्यवाद छ यो कमेन्टको लागि। तर हजुरहरूले चित्त नदुखाउनु होला। म चाहिँ तपाईँहरूकै लागि भनेर दिनदिनै हरेक दिन हरेक साँझमा नयाँ नयाँ कन्सेप्ट सोचिरहेको हुन्छु। यस्तो दोहोरी गाउन पाए हुन्थ्यो, यसरी मनोरञ्जन दिन पाए हुन्थ्यो मेरा प्यारा शुभचिन्तक, मेरा दर्शक, प्रिय श्रोताहरूलाई भनेर हरेक दिन म नयाँ नयाँ कार्यक्रमहरूको सोचाइमा खोजीमा हुन्छु। सकेसम्म मैले सबैको म्यासेज रिप्लाई गर्ने जमर्को गर्छु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने म हजुरलाई यहीँबाट देखाउँछु ल। म अहिले चाहिँ मेरो बहिनी, प्यारी बहिनी हुमाको, जस्तै म के देखाउँछु भने हजुरहरूलाई, यो मेरो मोबाइल भयो होइन, अनि यो मेरो म्यासेज भयो। यो म्यासेजमा कस्तो हुँदो रहेछ भने भर्खरै यहाँ म्यासेज आइराखेको छ, तर अरू म्यासेज आयो भने यो म्यासेजहरू तल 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 सर्दै जान्छ के। त्यो भएर कहिलेकाहीँ हजुरहरूको म्यासेजहरू मैले समयमा नदेखेँ होला, त्यो कुरामा म क्षमा चाहन्छु। र अर्को एउटा मेन कुरा चाहिँ के छ भने यहाँ म्यासेज रिक्वेस्ट हुन्छ, हेर्नु है, यहाँ चाहिँ म्यासेज रिक्वेस्टमा आएर ल हेर्नु त, यहाँ म्यासेज रिक्वेस्टमा कति धेरै हुनुहुन्छ नि त। यो जम्मै मैले एक दिन हेरेर भ्याउ राख्न पर्ला, राम्रो सबैको एकदम हेरेर एक्सेप्ट गर्न पर्ला भनेर राखेको हो यो सबै। कहिलेकाहीँ भ्याएको बेलामा मैले दिनमा 20, 25, 30, 40 जनालाई एक्सेप्ट गरिरहेको हुन्छु, तर नभ्याएको बेलामा चाहिँ यहाँ म्यासेजहरू धेरै आइसक्यो फेरि पनि। यस्तो हुनाले म कहिलेकाहीँ चुक्न सक्छु, यहाँहरूले भने जस्तो नहुन सक्छ, त्यो बेलामा चाहिँ मलाई माफ गरिदिनु होला लाल विक्रम सर। मैले भाउ खोजेको होइन। बरु म चाहिँ हजुरलाई के भन्छु भने नि, सबैजनाले कलाकारलाई माया गरिदिनुहोस्, उहाँहरूलाई एकदमै हौसला दिनुहोस्, सपोर्ट गर्नुहोस्, र पो हामी तपाईँहरूलाई नयाँ नयाँ साङ्गीतिक कोसेलीहरू लिएर आइराख्छौँ नि, होइन र? तपाईँहरू चित्त नदुखाउनुहोस् ल। सब सम्मान छ, एकदमै धेरै धेरै माया छ। हजुरहरूको मायाले साथ सपोर्टले नै म आज यो ठाउँ खोकी लाग्यो। हजुरहरूको माया साथ सपोर्टले नै म यो ठाउँसम्म आइपुगेको छु। म हजुरहरूलाई कहिल्यै पनि भुल्दिनँ, किनकि एउटा मान्छे सफल हुनको लागि उसको पछाडि हजारौँ हजार मान्छेको हात हुन्छ। त्यसमा मेरो सफलतामा चाहिँ सबैभन्दा, त्यस कारणले हजुरहरू सबैलाई मेरो एकदमै हार्दिक नमन छ, एकदमै धेरै धेरै सम्मान छ। दिदी, म एकैछिन, thank you दिदी। सबैलाई धेरै धेरै माया छ। फेरि पनि म फेरि अब एकछिन कमेन्ट पढ्छु। हाम्रो लाल विक्रमजीलाई चित्त बुझ्यो कि बुझेन, अझै पनि केही गुनासो छ होला। गुनासो नहुने होइन, हुन्छ मान्छेसँग, तर कहिलेकाहीँ मान्छेले जानेर होइन नजानेर अथवा बाध्यता विवशताले गर्दाखेरि पनि कतिपय कुराहरू आफूले सोचे जस्तो हुँदैन। दीपक खड्का दाईले बुनु के छ खबर, मिस you बुनु भन्नुभएको छ। दीपक दाई नमस्ते, मैले पनि धेरै सम्झ्या छु। गोपाल एरीजीले पनि नमस्ते भन्नुभएको छ, नमस्ते। अर्जुन कुमारले हाई भन्नुभएको छ, हेलो।
नमस्ते हजुरलाई पनि। तिम्रो मान्छे मले हेर्दै हुनुहुन्छ। ब्युटिफुल सानो हुन्न हुन्न कान्छा भन्ने गीत सुनाउनुहोस् न। हुन्न हुन्न कान्छा भन्नाले? ए हुन्न हुन्न बहिनी भन्ने गीत त छ। त्यो गीत हो त कि कुन हो? नमस्ते टिकाजी, नमस्ते भन्नुभएको छ धेरैजनाले। मेरो तर्फबाट सबैलाई नमस्ते छ है, एकदमै धेरै नमस्ते छ। कताबाट हो लाइभ बस्नुभएको हजुर भन्नुभएको छ सुरज कठायतजीले। म अहिले काठमाडौँमा छु, आफ्नै कोठामा छु। भर्खरै कार्यक्रमबाट आएँ र आएपछि लाइभ बस्न मन लाग्यो। अनि यहाँ चाहिँ दिपु खड्काले चाहिँ के लेख्नु भएको छ भने, नमस्ते सानु दिदी, सोचे भन्दा नि धेरै याद अनि माया गर्ने मान्छे हुँ तपाईँलाई, एकदमै ठुलो फ्यान पनि हुँ, जुन काम गर्दा नि हजुरको गीत सुन्नै पर्छ मलाई भन्नुभएको छ। दिपु खड्कालाई पनि धेरै धेरै धन्यवाद छ। दिपु खड्का बहिनीले त झन् फेसबुकको प्रोफाइलमा पनि मेरो फोटोहरू राखिरहनु भएको हुन्थ्यो, अस्ति अस्तितिर हेरिरहेको हुन्थेँ मैले। Thank you so much Dipu Khadka बहिनी, हजुरलाई धेरै धेरै माया छ, धेरै धेरै सम्झना छ। आफ्नो ख्याल गर्नुहोला, चिसो बढ्या छ। त्यसै गरी सुभाष राणाजीले मलाई मनपर्ने सिङ्गर मेरो सानो टिका सानो भन्नुभएको छ। सुभाष राणालाई पनि thank you so much. Riju मगरजीले अचल त कथा माइलीको सिरियल आउन छोड्यो त दिजु भन्नुभएको छ। मलाई सन्चो नभएर यो महिनामा चाहिँ मैले सुटिङ गर्नै भ्याएन, मलाई कस्तो गाह्रो पनि भयो, कामको एकदम प्याक पनि भयो। अब म अर्को महिनादेखि फेरि त्यहीलाई भाग 11 देखि कन्टिन्यू गर्नेछु। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। दिपक खड्का दाईले फेरि पनि आशीर्वाद बुनु, धेरै माया छ है बुनु भन्नुभएको छ। Thank you so much Deepak दाई। बबाल विश्वकर्माज्यूले नमस्ते दिदी हजुर भन्नुभएको छ। नमस्ते, हजुरलाई पनि धेरै धेरै स्वागत छ टिका सानु लाइभ दोहोरी अफिसियल पेजमा। विशाल कुदमालजीले कता हो भन्नुभएको छ। म अहिले काठमाडौँबाट हजुरहरूसँग लाइभमा जोडिरहेको छु। त्यसै गरी दिपक राजजीले हेलो भन्नुभएको छ। हेलो नमस्ते। सबैजनाले नमस्ते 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 भन्नुभएको छ। मलाई एकदमै खुसी लागेको कुरा चाहिँ हिजो पहिलोचोटि लाइभ बसेँ, आज चाहिँ यहाँहरूको माया यति उर्ल्यो, यति बढ्यो कि हामी 600 जना पुगिसकेछौँ। नयाँ पेजबाट 681 जना पुगिसकेछौँ। हामी सबैलाई धेरै धेरै बधाई छ है। अनि एकजनाले नम्बर छोड्नु भएको छ, सायद फोन गर्नलाई भनेर होला। Thank you so much. काम पऱ्यो भने फोन गर्न सक्नुहुन्छ, मेरो नम्बरहरू फेसबुकमा भेटिन्छ। मिलन पुन्जीले दामी छ होइ भन्नुभएको छ। Thank you so much. हाम्रो कार्यक्रम सङ्गीतमाला कतिले हेर्नुहुन्छ यसो भन्नुहोस् ल, सबैजनाले कमेन्ट गर्नुहोस् है। कहिलेको हो टिका सानुजीलाई बुनु अरे? मनु गुरुङ, ओहो मनु गुरुङ दिदीले हेर्दै हुनुहुँदैछ है। ल नमस्ते है दिदी, यो पेज चाहिँ एकदमै नयाँ पेज हो, मिल्छ भने एकचोटि फेसबुकमा सेयर गरिदिनु दिदी, लाइक गरिदिनु अनि फलो पनि गर्नु ल, किनभने अबदेखि सङ्गीतमाला कार्यक्रम यो पेजबाट पनि हामी व्यापक रूपमा हजुरहरूको माझमा पुर्याउँदैछौँ। त्यस कारणले जेबी स्याङजालीले हाई बहिनी आरामै हो भन्नुभएको छ। जेबी दाई नमस्ते, म आरामै छु, हजुरलाई कस्तो छ के छ? हाई म इन्डियाबाट हेर्दैछु भन्नुभएको छ इन्द्र बहादुर प्रधानजीले। Thank you so much. कति राम्रो म्यासेज गर्नुभएको छ धनबहादुर श्रेष्ठ दाजुले। घाँटीको प्रब्लम हुन्छ, तातो पानी खानु ल टिका बहिनी भन्नुभएको छ। Thank you so much दाई। अहिले एकदम चिसो बढेको छ, एकदमै चिसो बढेको छ, त्यस कारणले गाह्रो भएको, मैले तातो पानी नै खाइरहेको छु है। अनि मुकेश छेत्रीजीले पनि फेरि त्यही म्यासेज गर्नुभएको छ, कति भाउ खाएको दिदीले पनि, हामीले चाहिँ तपाईँका गीतहरू खोजी खोजी युट्युबमा सर्च गरेर हेर्ने दिदी भने हाम्रो म्यासेजको रिप्लाई दिनुहुन्न त भन्नुभएको रहेछ। म अब अहिले एकछिनमा जब म लाइभबाट छुट्छु, मुकेश छेत्री नाम सर्च गरेर हेर्छु अनि म्यासेजको रिप्लाई दिन्छु ल। Thank you so much हजुरलाई पनि। गणेश कुमारज्यूले नमस्ते सिस भन्नुभएको छ, नमस्कार। हरि बस्नेतज्यूले हेलो भन्नुभएको छ, हेलो नमस्ते, हजुरलाई पनि नमस्ते। ध्रुव भट्टराईजीलाई पनि नमस्ते। आहा, तोमलाल सुवेदी दाईले पनि हेर्दै हुनुहुन्छ। तोमलाल सुवेदी दाई एकदमै पेसाले धेरै सम्मान गर्नुपर्ने व्यक्ति हुनुहुन्छ। आदरणीय दाजु तोमलाल सुवेदीलाई पनि मेरो फेसबुक पेजमा धेरै धेरै स्वागत गर्न चाहन्छु। नयाँ नयाँ सिर्जनाहरूको लागि धेरै धेरै शुभकामना सिस लेख्नु भएको छ। Thank you so much दाई। हजुरका सल्लाह सुझाव, हजुरका कमेन्टहरूलाई एकदमै आत्मसात गर्दै अगाडि बढिरहेको छु। यहाँको आशीर्वाद जहिले पनि रहनेछ मैले आशा गरेको छु। त्यसै गरी बुनु अब नेपाल आएपछि मजाले भेट हुनुपर्छ ल, चक्लेट ल्याइदिउँला है बुनु। आदरणीय दाई दीपक खड्काले यति राम्रो कमेन्ट गर्नुभयो, thank you so much दाई। हजुरले चक्लेट नल्याए पनि ल्याए पनि म हजुरको बहिनी हो, हजुर मेरो दाई हो। Thank you दाई, यति मिठो कमेन्ट गरिदिनु भयो, मलाई चक्लेट खाए जस्तै भयो, अहिले नै मुख गुलियो भयो। Thank you है दाई। सुनबहादुर विकजीले नमस्ते बहिनी, म म्याग्दीबाट, हजुरको पद के होला खास बताउन असहज हुन्छ कि प्लिज भन्नुभएको छ। पद भन्नाले के भन्नुभएको दाई, मैले बुझेन। यदि हाम्रो जातिभित्रको पनि थर हुन्छ त्यसलाई भन्नुभयो भने चाहिँ म गहतराजको छोरी हो है, विश्वकर्मा गहतराजको छोरी हो। हजुर चाहिँ के हो बरु ल। काटी सलाईको एक टुक्का सुनाउनु न हजुर भन्नुभएको छ, मन छुने भनाइहरू भन्ने आइडीबाट। ल म एक टुक्का हजुरको रोजाइमा गीत गाउँछु है। हे थाहा पाउँदिन हार हो कि जित हो यो मनै छुने भनाइको गीत हो यो काटी सलाईको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, हार हो कि जित हो यो मन छुने भनाइहरू भन्ने है। आइडीको गीत हो यो काटी सलाईको तिम्रो रूप बिर्सन गाह्रो मलाई भो, तिम्रो रूप बिर्सन गाह्रो मलाई भो। Thank you so much मन छुने भनाइहरू। कमल सरगम, हजुरको नाच हेर्न मन लाग्यो दिदी भन्नुभएको छ। कमल सरगम मेरो सहयात्री सञ्चारकर्मी कमल सरगम जस्तै लाग्यो मलाई, नाम चाहिँ सेम छ तर मान्छे फरक हुनुहुन्छ होला। मेरो गीतहरू त सुन्नुभयो, नाच हेर्नको लागि त युट्युबमै जानुपर्छ। अब अहिले नाचेर देखाउँ भने नहुने है। कहिले मलाई त्यति धेरै नाच्न त आउँदैन, तर मैले अलिअलि प्रयास चाहिँ गरेको छु, युट्युबमा हेर्नुहोस् ल। अनि दया सिटी रसाइलीले नमस्ते, I am from Ghorai Dang भन्नुभएको छ। Thank you so much, नमस्ते हजुरलाई धेरै धेरै नमस्ते छ। हामी 837 जना भएका छौँ, 1000 पुग्छ मलाई आज लगभग, मलाई त्यस्तै लागिरहेछ है, 1000 पुग्छ मलाई। बालाराम त्रिपाठीजीले नातिनु नि है गहतेराको घरको सुटिङ गरिएको गीत सङ्गीत पठाइदिन सक्नुहुन्छ कि प्रयास गरिदिनु होला है भन्नुभएको छ बालाराम त्रिपाठी। म प्रयास गर्नेछु ल, एकछिनपछि हजुरलाई पठाइदिन्छु म।
कसैले इन्डियाबाट भन्नुभएको छ, कसैले साउदीबाट भन्नुभएको छ। हरि दाहालजीले दाइले नमस्ते बहिनी, म क्यानाडाबाट, तपाईँलाई फेसबुकमा साथी बनाउन मन छ भन्नुभएको छ। हरि दाहाल दाई, यदि हजुरको फेसबुक आइडीमा हरि दाहाल नै नाम छ भने म आफै एकछिनमा खोजेर एड गर्छु। यो नाम छ कि छैन भन्नुहोला है। प्रोफाइलमा कस्तो फोटो छ फेरि चिन्नै गाह्रो हुन्छ। अवश्य पनि बनाउँला। म हजुरहरू सबैजनालाई सकेसम्म साथी बनाउने प्रयास गर्छु, तर मेरो फेसबुकमा चाहिँ फलोइङमा मात्रै धेरै मान्छेहरू गर्न मिल्ने बनेको छ कि मेरो फेसबुक आफै। त्यही भएर म हरि दाहाल दाईलाई मात्रै होइन, धेरैलाई साथी बनाउन मन छ, होइन त? मैले हरि दाहाल दाईको नाम सर्च गरेँ, तर यहाँ चाहिँ हजुरको यहाँ कमेन्ट गर्दाखेरि जुन फोटो आएको छ त्यो फोटो भएको चाहिँ देखिएन दाई। मिल्छ भने हजुरले नै मलाई एड गर्नुहोला। मेरो फेसबुकमा टिका सानु नै छ र 2,78,000 समथिङ फलोइङमा हुनुहुन्छ, त्यो हेरेर चाहिँ गर्नुहोला, नत्र अरू चाहिँ फेक छ है दाई। फेरि धेरै। Nice voice sister from Manali, Himachal Pradesh, India, Roshan मगरजीले comment गर्नुभएको। Thank you so much दाई, धेरै धेरै धन्यवाद छ। सन्तोष विश्वकर्माज्यूले नमस्ते टिका दिदी, म पनि हेर्दैछु है। दाङ हापुरेको मान्छे हाल भारतको गोवाबाट भन्नुभएको छ। Thank you so much. मलाई धेरै खुसी लाग्छ मेरो देश नेपालका दाजुभाइहरू विदेशका धेरै कुना कन्दरामा रहेर पनि नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई धेरै माया गर्नुहुन्छ, धेरै मन पराउनुहुन्छ। त्यसको लागि म जहिले पनि यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु है। म तपाईँहरू सबैलाई स्वागत गर्दै हामी 826 जना पुगेछौँ। एउटा फोटो खिचेको है। ए अँ, यही बेलामा साँच्चै एउटा कुरा फेरि भनिहालौँ है। एउटा कुरा के भनौँ भने भोलि अमित बाबु रोकाया युट्युब च्यानलबाट मैले, सम्झना भण्डारी दिदीले र अमित बाबु रोकायाले गाएको अनि भद्र नकाल दाईले लेख्नु भएको, मानसिंह खड्का दाईले निर्देशन गर्नुभएको गीत बजारमा आउँदैछ। सबैजनाले एकचोटि अमित बाबु रोकाया युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर गीत हेर्नुहोला है। डाँडैनिर वन मान्छे मान्छे हेर्दा साह्रै नै मन पर्यो, कस्तो छ खै मन भन्ने गीत आउँदैछ भोलिबाट, सबैजनाले हेर्नुहोला है। हेलो बहिनी, के छ, नमस्ते, सन्चै हुनुहुन्छ भन्नुभएको छ। सन्चै छु दाई। वासुदेव थापा छेत्रीले के छ बहिनी, सन्चै हुनुहुन्छ भन्नुभएको छ। वासु दाई नमस्ते, म एकदमै सन्चै छु, हजुरलाई कस्तो छ, के छ? फुर्सदमा भेट गर्छु फोन तारमा भन्नु भएको थियो, प्रतीक्षामै थिएँ, भारत सिक्किम भन्नुभएको छ। Thank you so much हजुरलाई पनि। श्याम शिल्पा नेपाली दाइले thank you sis भन्नुभएको छ। Thank you so much. Kishore Yam Shrestha दाइले पनि मेरो लाइभ हेर्दै हुनुहुँदो रहेछ, दाइलाई धेरै धेरै स्वागत छ। लाइभ दोहोरी क्विन भनेर कमेन्ट गर्नुभएको छ। Thank you so much दाइ, thank you so much, धेरै धेरै धन्यवाद छ। त्यसै गरेर म सबैको कमेन्ट हेर्दै जाँदैछु। टिकाराम चौधरीजीले हेलो हाई हजुर, म चाहिँ सिमलाबाट हेरेको भन्नुभएको छ। टिकाराम चौधरीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हरि छेत्री हरिजीले युएसएबाट हजुर भन्नुभएको छ। Thank you so much हजुरलाई पनि। विनोद जोशीजीले हाई भन्नुभएको छ। हामी 900 पुगेका थियौँ, फेरि 700मा आइसक्यौँ। खुमनसँग गाएको मन पर्यो भन्नुभएको छ। हामीले देउराली कार्यक्रममा खुमन अधिकारी दाइले र मैले गाएको दोहोरी धेरैले मन पराइदिनु भयो। Thank you so much है हजुरहरू सबैजनालाई।
मिलन पुन्जीले टिकाजी, म त हजुरको बिग बिग फ्यान हो नि भन्नुभएको छ। Thank you so much, धेरै धन्यवाद। ल, अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन्छु। हामी फेरि पनि जोडिनेछौँ। भोलि पनि म तपाईँहरूसँग भेट हुन आउँछु यही समयमा। अनि दिपेन्द्र पौडेलजीले पनि लोकदोहोरीकी अब्बल अनि शालीन टिका बहिनी भन्नुभएको छ। Thank you so much Dipendra दाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद। खडक मास्की मगरजीले नमस्ते बहिनी भारतबाट भन्नुभएको छ। नमस्ते दाई। सबैलाई धेरै धेरै धन्यवाद छ। म जाँदा जाँदै एउटा गीत गाएर हजुरको माझबाट बिदा हुन्छु है। फेरि भोलि भेट्न पऱ्यो नि त। टेक केयर दिदी, धेरै चिसो बढेको छ भन्नुभएको छ सुनिता घोताने बहिनीले। सानै उमेरमा नेपाली समाजको दुःख दर्दसँग एकदमै घुलमिल भएकी समाजसेवी बहिनी सुनिता घोतानेलाई पनि धेरै धेरै स्वागत छ मेरो पेजमा। म एक टुक्का गाउँछु है त। हे मन परेको फुल खसेको, तिमलाई मैले नपाउनु रैछ र यति धेरै माया बसेको। हे छुट्न पर्दा यति मन रुँदैन, यति मन रुँदैन, नछुटे त फेरि भेट हुँदैन, मन परेको फुल खसेको, तिमलाई मैले नपाउनु रैछ र यति धेरै माया बसेको। म हजुरको आफ्नै मान्छे पर्छु, बोलाउन सकिराखेको छैन। कुनै दिन घरमा म आएँ भने अवश्य बोलाउने छु, मेरो घरमा आउनुहुन्छ नि। हरि बस्नेतजीले यस्तो कमेन्ट गर्नुभएको छ। हामी सबैजना सम्झे आफ्नै हो, नसम्झे बिरानो हो। मलाई पनि हजुरहरू आफ्नै जस्तो लाग्छ, किनकि हामी जे भए पनि जहाँ भए पनि नेपाली हौँ नि त, होइन? एउटै देशको माटोमा हुर्केका छौँ, एउटै देशमा उब्जिएका खानेकुराहरू खाएका छौँ। त्यस कारणले हामी सबै आफ्नो हो। देखेपछि बोल्नु होला, केही त्यस्तो ठुलो कुरा छैन। अनि दीपक दाईले, दीपक खड्का दाईले, जब तिम्रो ओठमा मन्द मुस्कानले बोली फुक्न सुरुवात हुन्छ नि बुनु, गीतै मिठो सुनिने क्या बुनु भन्नुभएको रहेछ। Thank you so much Deepak Khadka दाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो लाइभमा आएर केही समय यता दिनुभयो। परदेशमा कति धेरै काम होला, कति धेरै बाध्यता व्यवस्थाहरू होलान्, तैपनि नेपाली गीत सङ्गीत र नेपाली कलाकारको लागि पनि समय छुट्याउनुहुन्छ। दीपक खड्का जस्तो हजारौँ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म यहाँहरूको माझबाट छुट्टिन्छु, भोलि फेरि भेटौँला। मोहन मिलन बिसीजी पनि भर्खरै आउनुभएको छ। मेरी प्यारी बहिनी टिका सानो बहिनी नमस्ते। म हाल मलेसियाबाट, मलेसिया कुआलालम्पुरबाट हेर्दैछु ल बुनु भन्नुभएको छ। Thank you so much Mohan दाई। हजुरहरू सबैलाई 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 धेरै धेरै धन्यवाद छ। गणेश बुढाजीले दिदी हजुरको बिहे भएको हो र भन्नुभएको छ। हिजो अस्ति रबिन लामिछाने दाई र मैले गीतको सुटिङमा गीत गाउँदाखेरि गरेको बिहेमा धेरैजना झुक्किनु भएको छ है। सबैजनाले यहाँ कमेन्टमा दुई तिनजनाले सोध्नुभयो, होइन हजुरहरू नझुक्किनु होला। सबैलाई धेरै धेरै धन्यवाद छ। अब भने म अघि नैदेखि छुट्टिन खोजेको, हजुरहरूको कमेन्टहरू एकदम धेरै आएको भएर पढ्दा पढ्दै फेरि उ भइहाल्यो। म एकदमै भर्खर आएँ, अब खाना खाने, के अरे मुखमा दिउँसो लगाएका यिनी झिलिमिलीहरू पनि पुस्न पर्छ फेरि। त्यही भएर अहिलेलाई बिदा हुन्छु। भोलि यही समयमा हजुरहरूसँग फेरि जोडिनेछु। नमस्ते, सबैजनाले आफ्नो स्वास्थ्य र आफ्नो परिवारको ख्याल गर्नुहोला। धन्यवाद।